छैन टिप्न कति नि धौ भएको मर्दा हुँ यार, छातीमा रौ भएको धौलागिरीमा।
हो त है
हे दोष छ तिम्रो नजरको हैन, यो फुल सुक्छ यो फुल सुक्दैन।
ल है।
हे चिन्ता नलेऊ त्यसको लाई काली चुमिरहन्छु, एक दिनमा सात पाली धौलागिरीमा।
हे बैसाढाले जोस जागर गलाउँछ, फेरि नयाँ पालुवा पलाउँछ।
सबैको सहारा सधैँको सहारा सारा खबर अन्तर्गतको कार्यक्रम पाण्डा दोहोरीमा रमाइलो गर्नका लागि आज पनि हामी यहाँहरूमा उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता निश्चल पाण्डा यहाँहरूलाई नमस्कार गर्दै म आज पनि आइपुगेको छु। पक्कै पनि हिजो अस्तिका बसाइमा जस्तै आज पनि रमाइलो हुनेछ। तिनै उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात अनि वनपाखामा तपाईँ हामीले नै गाउँ बस्तीमा छँदाखेरि गाउने तिनै भाकालाई टपक्क टिपेर आज पनि पाण्डा दोहोरीको यो बसाइमा घम्सा घम्सी दोहोरी खेल्नका लागि मेरो साथमा विभिन्न जिल्ला अनि विभिन्न ठाउँबाट हाम्रा आदरणीय कलाकारहरू उपस्थित भइसकेको छ। आजको पाण्डा दोहोरी हेर्दै हुनुहुन्छ भने हामीलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, रमाएर साथ दिनुहोला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्दै आजका हाम्रा यी कलाकारको परिचयतर्फ लागौँ।
नमस्ते, म दिलीप थापा मगर।
नमस्ते, म रेशम मगर।
नमस्ते, म देवी आले।
नमस्ते, लिना थापा।
नमस्ते, म निम शीतल मगर।
नमस्ते, म लालबहादुर लामा।
नमस्ते, म उमेश राणा।
हजुर, आजका हाम्रा यी कलाकारको परिचय त थाहा पाइसक्नुभयो। अब हामी कति पनि ढिला नगरी आजको पाण्डा दोहोरी सुरु गर्दैछौँ। मैले अघि नै भनिहालेँ, हामीलाई अन्तिम समयसम्म साथ दिनुहोला, बिचमा क्लिक चाहिँ नगर्नुहोला, मजा आउँदैन। पक्कै पनि आज रमाइलो हुनेछ, हामीलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। आज मेरो साथमा एकदम चञ्चले चञ्चले एकदम राम्रो राम्रो कलाकार उपस्थित हुनुहुन्छ मेरो साथमा। आज पक्कै पनि छुट्टै खालको मनोरञ्जन दिनुहुनेछ हाम्रो दर्शक श्रोताहरूलाई। यति भन्दै आजको पाण्डा दोहोरी सुरु गर्दैछौँ र आजको पाण्डा दोहोरीको भाका रहेको छ धौलागिरीमा यो जोबान मायालाई दिउँला फेरिमा। यही मिठो भाकामा आजको पाण्डा दोहोरी सुरु गरौँ। लास्टमा गरौँ।
यो जोबन मायालाई दिउँला फेरिमा, यो जोबन मायालाई दिउँला फेरिमा। हे मनै हो कि बैसालु भुल उस्तै देख्छु, यो फुल र यो फुल धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, बैसालु फुल उस्तै देख्छु, यो फुल र त्यो फुल धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, यो जोबन मायालाई दिउँला फेरिमा।
हे दोष छ तिम्रो नजरको हैन, यो फुल सुक्छ यो फुल सुक्दैन।
ल है।
मायालाई दिउँला फेरिमा, नजरको हैन, यो फुल सुक्छ यो फुल सुक्दैन। धौलागिरीमा यो मायालाई दिउँला फेरिमा, यो
25 26 बैसमा पुग्दै टिप्न पाए हुने थियो नसुक्दै धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, बैसमा पुग्दै टिप्न पाए हुने थियो नसुक्दै धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, यो जोबन मायालाई दिउँला फेरिमा।
अनि
हे बैसा ढल्के जवानी बगाउँछ आटुनेले टिपेर लगाउँछ यो जोबन मायालाई दिउँला फेरिमा, जवानी बगाउँछ आटुनेले टिपेर लगाउँछ धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, यो जोबन मायालाई दिउँला फेरिमा।
ए राम्री देख्दा त्यसै मन कुडिन्छ जस्तो भिरमा फुले नि चुडिन्छ धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, त्यसै मन कुडिन्छ जस्तो भिरमा फुले नि चुडिन्छ धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, यो जोबन मायालाई दिउँला फेरिमा।
हे झर्छ फेरि नगर ढिलो हेरौँ न त छ कति आँटिलो धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, नगर ढिलो हेरौँ न त छ कति आँटिलो धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, यो जोबन मायालाई दिउँला फेरिमा।
ल है, है
ए छैन टिप्न कति नि धौ भएको मर्दा हुँ यार, छातीमा रौ भएको धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, कति नि धौ भएको मर्दा हुँ यार, छातीमा रौ भएको धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, यो जोबन मायालाई दिउँला फेरिमा।
हो त, है
हे भन्छन् कति पैसा र नाम ठुलो लाग्छ मलाई, मुखभन्दा काम ठुलो धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, पैसाको नाम ठुलो लाग्छ मलाई, मुखभन्दा काम ठुलो धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, यो जोबन मायालाई दिउँला फेरिमा।
ल हो, शाबास,
हे आँट हार्दैन यो मर्द रहुन्जेल टिपी छाड्छु, पाखुरी छ उन्जेल
आहा।
है
धौलागिरीमा, यो जोबन बेलीलाई दिउँला फेरिमा, मर्द रहुन्जेल टिपी छाड्छु, पाखुरी छ उन्जेल धौलागिरीमा, यो जोबन देवीलाई दिउँला फेरिमा, यो जोबन देवीलाई
बुद्धिले काम गर्नु धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, ज्यानको नाम गर्नु बलले होइन, बुद्धिले काम गर्नु धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हो त, मार्यो।
ए फुल सजाउँछु रातिमै भानी, यो दाहिने हात राखेर सिरानी धौलागिरीमा, यो जोबन बेलीलाई दिउँला फेरिमा, रातिमै भानी यो दाहिने हात राखेर सिरानी धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, यो जोबन मायालाई दिउँला फेरिमा।
हे भमरा त जति नि पाइएको फुल चुस्ने र रस भर्ने चाहिएको धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, जति नि पाइएको फुल चुस्ने र रस भर्ने चाहिएको धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
ए जब भमरा फुलमाथि बस्छ, आधा चुस्छ आधा रस त्यही खस्छ धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, फुलमाथि बस्छ आधा चुस्छ आधा रस त्यही खस्छ धौलागिरीमा, यो जोबन देवीलाई दिउँला फेरिमा, यो जोबन देवीलाई दिउँला फेरिमा।
हो त,
हे मलजल गर्नु हुर्काउनु पाल्नु कहिले पनि, चुडेर नफाल्नु धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, हुर्काउँदै पाल्नु कहिले पनि, चुडेर नफाल्नु धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हे हो त,
हे किन फुल परेको पिरैमा चुडी हाले सिउरिम्ला सिरैमा धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, परेको पिरैमा चुडी हाले सिउरिम्ला सिरैमा धौलागिरीमा, यो जोबन मायालाई दिउँला फेरिमा, यो जोबन मायालाई दिउँला फेरिमा।
मार्यो। साबास।
हे कहिले पनि नगर्नु भुल तिम्रै शिरको शोभा हो यो फुल धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, नगर्नु भुल तिम्रै शिरको शोभा हो यो फुल धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
हो त, ल है,
ए सजाउला नि पारमला फेलैमा झिमझिम पानी परेको बेलैमा धौलागिरीमा यो जोवन मायालाई दिउँला फेरिमा, पारौँला फेलैमा रिमझिम पानी परेको बेलैमा धौलागिरीमा यो जोवन मायालाई दिउँला फेरिमा, यो जोवन मायालाई दिउँला फेरिमा।
है
हे कहिले काहीँ त बगैँचा घुम्नु है, बोट समाउँदै फुललाई चुम्नु है।
है
यो जोवन मायालाई दिउला फेरिमा, बगैँचा घुम्नु है, बोट समाउँदै फुललाई चुम्नु है, धौलागिरीमा। यो जोवन मायालाई दिउला फेरिमा, यो जोवन मायालाई दिउला फेरिमा।
हे चिन्ता नलेऊ त्यसको लाई काली चुमिरहन्छु, एक दिनमा सात पाली धौलागिरीमा यो जोवन मायालाई दिउँला फेरिमा, त्यसको लाई काली चुमिरहन्छु, एक दिनमा सात पाली धौलागिरीमा यो जोवन मायालाई दिउँला फेरिमा, यो जोवन देवीलाई दिउँला फेरिमा।
हे ठिक्क गर्नु धेरै नि चाहिन्न चुम्नु तर दाँत लाउन पाइन्न धौलागिरीमा।
ल है मार्यो।
यो जोवन मायालाई दिउला फेरिमा, धेरै नि चाहिन्न चुम्नु तर दाँत लाउन पाइन्न धौलागिरीमा। यो जोवन मायालाई दिउला फेरिमा, यो जोवन मायालाई दिउला फेरिमा।
शाबास।
हे फुल चुम्दा त जोस जागर आउला नि, दाँत नि लाग्ला जिब्रो नि लाउला नि धौलागिरीमा यो जोवन मायालाई दिउँला फेरिमा, जोस जागर आउला नि दाँत नि लाग्ला जिब्रो नि लाउला नि धौलागिरीमा यो जोवन मायालाई दिउँला फेरिमा, यो जोवन मायालाई दिउँला फेरिमा।
हे आवेशमा केही माया गर्ला फुल ओइलाएर झरे त पिर पर्ला धौलागिरीमा। यो जोवन मायालाई दिउला फेरिमा, माया नि गर्ला फुल ओइलाएर झरे त पिर पर्ला धौलागिरीमा। यो जोवन मायालाई दिउला फेरिमा, यो जोवन मायालाई दिउला फेरिमा।
शाबास।
हे सके जति स्याहार सुसार दिन्छु त्यतिन्जेल त म पनि ओइलिन्छु धौलागिरीमा यो जोवन मायालाई दिउँला फेरिमा, स्याहार सुसार दिन्छु त्यतिन्जेल त म पनि ओइलिन्छु धौलागिरीमा यो जोवन मायालाई दिउँला फेरिमा, यो जोवन मायालाई दिउँला फेरिमा।
मार्यो। मार्यो।
हे बैसा
त्यही नयाँ पालुवा महुम्लानी खोलीको बालुवा धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा, त्यही नयाँ पालुवा महुम्लानी खोलीको बालुवा धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
आहे
हे त्यही माटोले बोटको आत भरौला, हर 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 बासना छरौला धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, बोटको आत भरौला, हर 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 बासना छरौला धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा, यो जोबन मायालाई दिउला फेरिमा।
मारो। शाबास।
हे धेरै आउँछन् म जस्तै निकै बास्ना फाले, नजिकै नजिकै धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा, म जस्तै निकै बास्ना फाले, नजिकै नजिकै धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा, यो जोबन मायालाई देउला फेरिमा।
हो त। शाबास।
हे पर्ख भन्दै अरूलाई कुराउँछु, बास्ना जति तिमीमै पुर्याउँछु धौलागिरीमा, यो जोबन मायालाई दिउला फेरिमा,
ल है।
अरूलाई कुराउँछु बास्ना जति, तिमीमै पुऱ्याउँछु धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा, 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 यो जोबन मायालाई देउला फेरिमा।
धेरैलाई
धौलागिरीमा यो जोबान मायालाई दिउँला फेरिमा भन्दै हुनुहुन्थ्यो हाम्रो दिलीपजी र देवीजीले। निकै मिठो दोहोरी रह्यो आजको यो दोहोरी पनि। हामीलाई हेरेर साथ दिनुभयो यतिन्जेलसम्म, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि रमाइलो मान्नुभयो होला, रमाइलो गर्नुभयो होला जस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। देश तथा विदेशबाट पनि हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ, फलो गरिरहनु भएको छ, देश विदेशबाट पनि हामीलाई हेरिरहनु भएको छ। यहाँहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। यतिन्जेलसम्म यो रमाइलो दोहोरी प्रस्तुत गऱ्यौँ हामी। आफ्नो कार्यव्यस्तताका बावजुद पनि यस पाण्डा दोहोरीको यस स्टेजसम्म आएर निकै मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो। हाम्रो यता दिलीपजीको टिम, त्यसै गरी हाम्रो यता देवीजीको टिम असाध्यै चञ्चले पारामा अर्थात् साहित्यिक भाषामा मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो हाम्रो दिलीपजी। कस्तो लाग्यो आजको दोहोरी?
रमाइलो भयो। योभन्दा अगाडिको बसाइमा कहिले दुःखको गीत पनि गाइयो, योभन्दा फेरि अगाडि पनि रमाइलो गाएको थिएँ गाउन चाहिँ, तर आज देवीसँग रमाइलो गाउन मजा लाग्यो, किनकि देवी पनि पछिल्लो समयको राम्रो गायिका हो, एकदमै मिठो गाउँछ। अनि उसँग चाहिँ अझ दुःखको भन्दा पनि अझ यस्तो गाउँदाखेरि अझ मजा बढी आउँछ, किनकि अलि चटपटे छ मान्छे, हाँसिरहने छ बढी, त्यो भएर उसँग चाहिँ यस्तो रमाइलो गाउँदा चाहिँ रमाइलो लाग्यो, एकदम रमाइलो।
एकदम एकदम रमाइलो भयो। हाम्रो देवीजीलाई कस्तो लाग्यो?
मलाई पनि एकदम रमाइलो लाग्यो। अब यस्तो गीतहरू रमाइलो खालको पनि फेरि थरी थरी हुन्छ होइन। अब कुनै अब हामीले धेरै जस्तो त रियालिटीमा गाइन्छ नि त, अब जे होस् मान्छे हो मान्छे नै भनेर गाइन्छ होइन। त्यो हिसाबले आज चाहिँ पुरा फुल र के भन्छ यस्तो एकदम साहित्यिक खालको, तर यो मान्छे
एकदमै
साहित्यिक भयो अलिकति, अलि कता कता जिस्किनतिर पनि गयौँ, यसलाई अन्यथा नसोचिदिनु
अलिकति
तर बाहना चाहिँ उतै छर्नु होला होइन।
होला हामी एकदमै।
उतै।
एकदम रमाइलो, निकै रमाइलोसँग, निकै हलुकासँग एक आपसमा कुराकानी गरे जस्तो गरेर निकै चञ्चले पारामा निकै रमाइलो दोहोरी प्रस्तुत गरिदिनु भयो हाम्रो दिलीपजी। त्यसै गरी हाम्रो देवीजीको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, म अघि नै भनिसकेँ। र आजको कार्यक्रमलाई पनि विशेष बनाइदिनु भयो र हाम्रो यता वाद्यवादन टोली हुनुहुन्छ, यो कार्यक्रमलाई अझै रोचक बनाइदिनु भयो आजको यो दोहोरीलाई। हाम्रो यता मादलमा उमेश राणाज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो यता बाँसुरीमा हाम्रो लालबहादुरजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी हार्मोनियममा रहेर उत्तिकै साथ दिनुभयो हाम्रो निम शीतलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यस कार्यक्रममा हाम्रो दर्शक श्रोताबिनलाई त धेरै धेरै धन्यवाद दिइहाल्छौँ नै हामी, हाम्रो भगवान्। अहिलेसम्म पनि कतिपय हाम्रो छुटेका दर्शकहरू हुनुहुन्छ, सारा खबर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र यस्तै रमाइला पाण्डा दोहोरी, विभिन्न व्यक्तित्वसँग गरिएका कुराकानी र विभिन्न ज्ञान सूचना अनि मनोरञ्जनका भिडियो हेर्दै मनोरञ्जन लिनुहोला भन्दै क्यामेरा पर्सन विवश थापालाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता निश्चल पाण्डा पनि बिदा हुन्छु। जय गीत, जय सङ्गीत।